दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लडाईँ वारपारको स्थितिमा छ। राजनीतिमा फर्किने बाटोमा ओली नै बाधक बनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। शिक्षक कुट्ने वडा अध्यक्ष माओवादी केन्द्रबाट निलम्बित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, राजनीतिमा नयाँ पुस्ताको अभिभावक बन्छु, रवि लामिछानेप्रति सद्भाव छ। पहिले भन्थे राष्ट्रपतिबाट आएर पार्टी अध्यक्ष नै हुँदा हुन्छ, अहिले भन्छन् राजनीतिमा आउने नै हुँदैन भन्दै केपी शर्मा ओलीले किन दुईवटा बोली बोले त यसबारे महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारी पक्षले फरक प्रतिवेदन ल्याउने भएपछि स्थगित भयो नेकपा एमाले केन्द्रीय समितिको बैठक। जीबी राई बारी आयो निकै ठुलो खबर, 78 लाख घुस डिलको अडियो तत्कालीन मन्त्री गुप्ताकै भएको पुष्टि, अर्का मन्त्रीको के होला त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, उखु किसानको आन्दोलनमा पुगेर नारायण काजी सुरेशले भने सरकारले गरेको अन्याय विरुद्ध हामी छौँ। सन्तोष राजावादी माइती घरबाट पक्राउ, गौतम बुद्ध र पोखरा विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान गर्ने बारे छलफल। रवि लामिछाने बसेकै ठाउँमा निकिता किन पुगिन् त यसबारे पनि विशेष रिपोर्ट। राज्य व्यवस्था समितिको सभापतिमा नेउपाने निर्विरोध निर्वाचित। यातायात व्यवस्था विभागले भन्यो असोज 1 गतेदेखि इन्भेस्ट नम्बर प्लेट जडान नगरे पनि दण्ड र जरिवाना हुँदैन लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फाइदाको लागि जे पनि गर्छन् भन्ने पुष्टि फेरि एकपटक भएको छ। पहिले प्रधानमन्त्री ओलीले राष्ट्रपतिबाट आएर पार्टी अध्यक्ष नै हुँदा हुन्छ, अहिले भने राजनीतिमा आउनु नै हुँदैन भनेर विद्यादेवी भण्डारीमाथि दुईवटा कुरा गरेर छलछाम गरेको भन्ने आरोप जताततै दर्शक महानुभावहरू लागेको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको विषयमा 2 वर्षअघि व्यक्त धारणा अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सक्रिय राजनीति प्रवेशमा रोक्ने गरी केन्द्रीय कमिटिले निर्णय गरेपछि दुवैबीच आरोप प्रत्यारोप भइरहेको समयमा पुरानो भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। पत्रकार ऋषि धमलाको एक टेलिभिजन प्रसारित उक्त अन्तर्वार्तामा ओलीले राष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्ने विचार बेकार भएको बताएका छन्। पूर्व राष्ट्रपतिलाई कसैले काङ्ग्रेसको सभापति बनाउने भए पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष हुन पनि पाउँछ, त्यो हुन पाउँदैन भन्ने बेकारको कुरा हो। उनले भने एमालेको अध्यक्ष बन्न पनि पाउँछ, काङ्ग्रेसको पनि पाउँछ, ओलीले भनेका थिए। ओलीले राजनीतिमा आउने वा नआउने विद्यादेवी भण्डारीको इच्छाको कुरा भएको बताएका थिए। राजनीतिमा फर्किने उहाँको खुसीको कुरा हो, हामी त उहाँ पूर्व राष्ट्रपतिको हैसियतले निष्क्रिय बन्ने भन्दा उहाँ कुनै हिसाबले सामाजिक र राजनीतिक रूपमा सक्रिय हुनुहोस् हुँदैन भन्ने बेकारको कुरा हो, पोलिटिक्समा आउनु हुँदैन भन्ने बेकारको कुरा हो, प्रधानमन्त्री ओलीले भने। तर अहिले भने उनै ओलीले विपरीत धारमा छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा सक्रिय हुने निर्णय गरेपछि 6 साउनमा ओली नेतृत्वको एमाले भण्डारी गणतन्त्रको गौरव भएको भन्दै पुनः राजनीतिक अस्वीकार्य हुने बताएको छन्। 6 भदौमा नेकपा एमाले मुख्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कर्मचारीलाई झुक्काएर सदस्यता नवीकरण गरेको प्रधानमन्त्री ओलीले आरोप लगाएका छन्। अध्यक्ष ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एक अर्काको तीव्र आलोचना पनि गरिरहेका छन्। यता भने राजनीतिमा फर्किने बाटोमा ओली नै बाधक बनेको पूर्व राष्ट्रपति भण्डारीले खुल्लम खुल्ला रूपमा बताएपछि यति बेला नेकपा एमालेमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको लडाईँ चर्किएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई सक्रिय राजनीतिबाट फर्किनबाट रोक्न खोजेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झासँगको भेटमा विद्यादेवी भण्डारीले पहिले राजनीतिमा आउन बाटो खुल्ला रहेको बताएका ओलीले अहिले आफ्नो बोली फेरेको गुनासो उनले गरेका छन्।
बुधबार बिहान विद्यादेवी भण्डारी निवास भङ्गलमा भएको भेटवार्तापछि प्रवक्ता राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भण्डारीको भनाई उद्धृत गरी म राजनीतिक रूपमा अगाडि बढिसके, अब नफर्किने अन्तिमसम्म केपी शर्मा ओलीले नै पूर्व राष्ट्रपति राजनीतिमा आउन मिल्छ भनेर अन्तर्वार्ता दिनुभएको छ। अहिले उहाँले आफैले बोली फेरेर मलाई रोक्दै हुनुहुन्छ। भण्डारीले आफू एमालेबाटै राजनीतिमा अगाडि बढ्न चाहेको स्पष्ट पारेको पनि झाले बताएका छन्। केही समय अघि अध्यक्ष केपी शर्मा ओलीले एक अन्तर्वार्तामा पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन कुनै बाधा नभएको र त्यो बेकारको कुरा भएको बताएका थिए, जुन भिडियो अहिले सामाजिक सञ्जालमा पुनः चर्चामा आएको छ। यद्यपि रासपा प्रवक्ता मनिष झाले भेटवार्तापछि जारी गरेको औपचारिक प्रेस नोटमा भने यो विषय उल्लेख गरिएको छैन। प्रेस नोटमा भेटलाई राजनीतिक शिष्टाचार र राजनीतिक संवादको सुरुवात भनिएको छ। आज बिहान उहाँको निवासमा 10 बजेदेखि 11:30 बजेसम्म लगभग 1.5 घण्टाको कुराकानी छलफल भयो प्रेस नोटमा भनिएको छ। वर्तमान असाधारण राजनीतिक अवस्थाबारे उहाँको सरोकार र यसको समाधानको आवश्यक पहलबारे पनि छलफल भएको बताइएको छ। त्यसमा दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति सद्भाव रहेको पनि विद्यादेवी भण्डारीले बताएकी छन्। दर्शक महानुभावहरू, यता भने विद्यादेवी भण्डारी पक्षले आब्रो तोड्ने बताइएपछि विद्यादेवी भण्डारी पक्षले फरक प्रतिवेदन ल्याउने भएपछि स्थगित नेकपा एमाले केन्द्रीय समितिको बैठक स्थगित नै भएको छ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीसँग पनि अब नेकपा एमालेमा ओली अब निकै डरले जिउनु परिरहेको छ। विधान महाधिवेशन अघि नै केन्द्रीय समितिको बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षले गरेको प्रतिवेदन पेश गर्ने तयारीलाई संस्थापनले निस्तेज पार्ने रणनीति अख्तियार गरेको छ। भदौ 13 गतिका लागि तोकिएको केन्द्रीय समिति बैठक स्थगित भएपछि अब वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज ग्यावालीले ल्याउने भनिएको प्रतिवेदन विधान महाधिवेशन अगाडि बैठक भए त्यसमा नत्र सिधा महाधिवेशन हलमा प्रवेश गराउने तयारी भएको हो। अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको सदस्यता नवीकरण रोकेको, त्यसमा राखिएको फरक मतलाई अन्तरपार्टी निर्देशनमा समावेश नगरेको विषयलाई सहायक र जनताको बहुदलीय जनवादलाई प्रधान विषय बनाएर प्रतिवेदन तयार पारिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेको मात्र उम्मेदवारी परेपछि उनी निर्वाचित भएकी हुन्। अर्थात् दर्शक महानुभावहरू, राज्य व्यवस्था तथा समितिको सभापतिमा उनी निर्विरोध भएकी हुन्। नेउपानेको मात्र उम्मेदवारी परेसँगै मंगलबार भदौ 10 अपराह्न 4 बजेसम्म निर्धारित समयमा नेउपानेको मात्र उम्मेदवारी परेको प्रतिनिधि सभाका सचिव हर्कराज राईले जानकारी दिएका थिए। यसैबीच सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ताका निमित्त मंगलबार दिउँसो 1 बजेदेखि अपराह्न 4 बजेसम्मको समय तोकिएको थियो। नेउपानेको दर्शक महानुभावहरू उम्मेदवारी दिउँसो 3 बजे र 4 मिनेटमा दर्ता गरिएको थियो। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले नेउपानेलाई सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ता गराएका थिए। नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले उक्त प्रस्तावमा समर्थन जनाएका थिए भने निजामती विधेयकको कुलिङ अफ पिरियडमा गडबडी प्रकरणमा संसदीय विशेष छानबिन समितिको प्रतिवेदनपछि रामहरि खतिवड़ाले साउन 27 गते सभापतिबाट राजीनामा दिएका थिए। नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएका खतिवड़ाकै प्रस्तावमा नेउपाने सभापति बन्ने निश्चित भएको हो। दर्शकबिन, यता भने इम्बोस्ड नम्बर प्लेट आफूलाई अनुकूल भएको समयमा जोड्दा पनि हुने विभागले बताएको छ। अफवाह र भ्रमको पछाडि नलाग्न आग्रह गरेको छ। दर्शक महानुभावहरू, यति बेला इम्बोस्ड नम्बरले देशभर निकै ठुलो हलचल ल्याइदिएको छ। इम्बोस्ड नम्बर प्लेट आफूलाई अनुकूल हुने समयमा जडान गर्दा पनि हुने भएको हो। यातायात व्यवस्था विभागले आज सूचना नै जारी गरी इम्बोस्ड नम्बर 1 असोजदेखि नै जडान गर्नुपर्ने अनिवार्य नभएको बताएको छ। विभागले 1 असोजदेखि इम्बोस्ड नम्बर जडान नगरे पनि कारवाही नहुने सूचना उल्लेख गरेको छ। इम्बोस्ड नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर 1 असोज 2082 देखि जडान नगरेको खण्डमा तुरुन्त जरिवाना वा कारबाही परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्कालै कुनै किसिमको दण्ड जरिमाना नगरिने बेहोरा स्पष्ट पारिन्छ विभागले जारी गरेको सूचनामा भनिएको छ। त्यस्तै विभागले अङ्ग्रेजी इन्भेस्ट नम्बर राख्न कुनै अडचन नभएको बताएको छ। नेपाल सरकारबाट मिति 2081 6/6 मा भाषाको विषयमा सम्झौतामा उल्लेख भए अनुसार नै अङ्ग्रेजी लिपिको प्रयोग गर्ने निर्णय भएको र हालको अवस्थामा सवारी चालक अनुमति पत्र, राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतमा समेत अङ्ग्रेजी लिपि प्रयोग भएको अवस्थामा समेत प्रष्ट छ, विभागले उल्लेख गरेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भेटेर उनकी पत्नी निकिता पौडेल नक्कु कारागारबाट फर्किएकी छिन्। हरतालिका तीजको अवसरमा रातो कुर्ता र रातो पोतेमा सजिएर उनी नक्कु पुगेकी थिइन्। निकिताले रवि लामिछानेका लागि फलफुल समेत लगेकी थिइन्। सामान्यतया कैदीहरूका लागि साँझ 5:30 बजेपछि भेट बन्द गरिन्छ। बुटवलको सुप्रिम सहकारी संस्था ठगी प्रकरणमा चैत्र 25 गतेदेखि भैरवा कारागारमा रहेका रवि लामिछानेलाई साउन 31 गते नक्कु कारागार सारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध भएको भन्दै यति बेला चर्को आवाज पनि उठ्ने गरेको छ। रासपाले दर्शक महानुभावहरू, रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेर विभिन्न मुद्दा लगाएको, उनलाई फसाएको भनिएको छ। यता भने दर्शक महानुभावहरू, जीबी राईका जेठानले अस्वीकार गरे गोर्खा मिडियाबाट 1 करोड 29 लागेको लगेको अभियोग भने 78 लाख घुस डिलको दर्शक महानुभावहरू अडियो तत्कालीन मन्त्री गुप्ताकै भएको पुष्टि भएको छ। तर अर्का मन्त्रीको कारबाही भने के होला त्यो अन्यलमा भएको छ। सरकारी वकिल बिना नै बमजमको थुन्सेक बहस र धरोटी छाड्ने आदेश यति बेला विवादमा पनि परेको छ। यता दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी पक्षले फरक प्रतिवेदन ल्याउने भएपछि स्थगित नेकपा एमाले केन्द्रीय समितिको बैठक नै भएको छ। पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिबाट आएर पार्टी अध्यक्ष नै हुँदा हुन्छ, अहिले भने राजनीतिमा आउनु नै हुँदैन, दुईवटा बोली किन बोलेका होलान्? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।